सेवारो, गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ कति बजिरहेछ? 4:24 भइरहेछ। अहिले म झोलाबाट आइसकेँ मर्निङ वकको लागि। तपाईँहरू पनि छिट्टो उठ्नु होला। यो डग पनि पहिला कति भुक्थ्यो, अहिले भुक्दैन। God bless you. इतना खूबसूरत कोई कैसे हो सकता है? When I see moon, I'm totally obsessed.
अहिले चाहिँ कालीखोला आइसक्यो वकिङ गरेर। कालीखोलादेखि तल बुदारी गइन्छ, यहाँदेखि माथि। यहाँ चाहिँ बाहिर रोड हो, यस्तो राम्रो दृश्य देखिरहेछ, सुनसान शान्त है, कोही छैन। अनि यहाँ चाहिँ एउटा कहानी तपाईँहरूलाई सेयर गर्न मन पऱ्यो। 3-4 वर्ष अघि चाहिँ म यसरी नै रनिङ गर्ने है दौडमा 4 बजीतिर यो यता माथि पिङ खेलेको साइडमा एउटा भाइ एक्लै पिङ खेलिरहेको थियो क्या, तर पनि आफ्नै धुनमा म कुदेँ अनि त्यहाँदेखि छक्क परेँ क्या। अनि अहिले म माथि जाँदै,
अहिले म यो ठाउँ आइसकेँ नि त। पहिला म हाम्रो घरदेखि यहाँसम्म म रनिङ गरेर सुसाइड पोइन्ट पुग्थेँ क्या। अहिले फिल हुन्छ म कति धेरै ब्रोक भएको रहेछु क्या। म त like broken heart, over pain, त्यो कहाँ गएर चाहिँ होइन, मान्छेले धेरै कुरा फिल गर्छ, त्यो कुरालाई निकालेन, त्यो कुरालाई है युटिलाइज गरेन भने एकदम टुट्छ क्या। हाट, त्यति धेरै थियो क्या ममा पेन, अहिले छैन pain, zero pain, zero anger, zero selfishness। त्यो कुराहरू थियो। मान्छे हो, हरेक कुराहरू देख्नुपर्छ, फेस गर्नुपर्छ। सो अहिले म वकिङ गर्दैछु।
सिधा हिँड्दै हिँड्दा बोर भएर उल्टो हिँड्दै फुलहरू हेर्दै, यो चाहिँ किम्बुको बोट हो।
अनि किम्बु मलाई थाहा छ नि त, किम्बु कहिले फल्छ र किम्बु कहिले खाने भनेर मैले प्रपरली अस्ति मेरो बर्थडेमा भिडियो बनाएको थिएँ, त्यतिखेर दह्रो किम्बु खाएको थिएँ क्या। अनि भनेको त्यो भनेको फागुनमा हो, फागुन, चैत, वैशाख, जेठ, अनि 3 महिनामा पनि फेरि किम्बु पाक्छ। यो कुरा भरे गएर मम्मीलाई सोध्नुपर्ने हुन्छ, तपाईँहरू पनि विचार गर्नु होला क्या, कि त ठाउँको है भिन्नताले गर्दा होला सायद। भरे रिसर्च गर्नुपर्ने हुन्छ सिटिसी चिया भनेको के हो, किनभने मलाई चिया एउटा मात्रै जस्तो लाग्छ क्या। घामको दर्शन चाहिँ बल्ल बल्ल गरिँदैछ। वाउ, सिन के हो, स्वर्ग, बुद्ध शान्ति स्वर्ग गाइस अरे।
देखि चाहिँ म यो बाटो तल हुँदै गएँ अनि म यहाँ आएँ, रेस्ट गरेँ, आनन्द ध्यान गरेँ, सास प्रश्वासहरू राम्ररी लिएँ अनि केही आसनहरू गरेँ अनि घर लागेँ अनि खाजा खाएँ।